साथीहरू, ठ्याक्कै अहिले चाहिँ म भोजपुर सदरमुकाम आइपुगेको छु। भोजपुर सदरमुकामको अलिकति यतापट्टिको भाग, जुन भोटे पसलको यतापट्टिको भिरैको डिलमा बसेर म चाहिँ भोजपुर सदरमुकामलाई निहाल्ने काम गरिरहेको छु। र तपाईँलाई पनि म थोरै यहाँको वरिपरिको दृश्यहरू देखाउँछु है। भोजपुर जिल्लाको भोजपुर सदरमुकाम अगाडि म छेउमा भोटे पसलको यो लाइनमा उभिरहेको छु। एन्ड यहाँदेखि उतापट्टि चाहिँ भोजपुर सदरमुकामको बजारहरू देखिरहेछ, विद्युत प्राधिकरणको कार्यालय, त्यस्तै गरेर भोजपुर नगरपालिकाको कार्यालय, त्यस्तै गरेर यहाँ तल कोदारभन्दा तल्लो छेउमा रङ्गशाला देख्न सक्नुहुन्छ। अनि पुरानो बस पार्क एरिया यही हो। अनि पिपल धारा भन्छ यो धारालाई चाहिँ। अनि यो एरियामा चाहिँ अहिले नयाँ बस्तीहरू बस्न सुरु भइरहेको छ।
हजुर, अब गर्मी छ, हामी चाहिँ अब यसो हावा खान निक्लेको होइन। यहाँनिर पुरानो बस पार्क मास्तिराको यो भित्तामा भिरको टाकुरामा हामी चाहिँ दुईजना यसो फोटोसुट गर्दै यसो गफसफ गर्दै हामी हावा खाँदै हिँडेको। हेर्नुहोस्, भोजपुर बजार कस्तो राम्रो देखिएको छ, नगरपालिका अनि तल फुटबल ग्राउन्ड छ, भर्खर भइरहेको फुटबल सकिएको, अरू त्यस्तै छ, गर्मी छ।
कस्तो महसुस भइरहेछ यहाँलाई भोजपुर सदरमुकाममा?
भोजपुर सदरमुकाममा ठिकै छ, गर्मी गर्मी छ होइन।
हजुर।
अब शीतल खाँदै हिँडेको हामी त सर र बाइकमा, त्यस्तै छ जिन्दगी।
ल, अहिले चाहिँ ठ्याक्कै हामी जिल्ला प्रशासन कार्यालय जाने बाटोमा छौँ र यहाँबाट चार भन्ज्याङको दृश्यहरू तपाईँले देखिराख्नु भएको छ। पर बर्को बोट देख्दै हुनुहुन्छ, त्यो टुँडिखेलको बर्को बोट रहेको छ। अनि हाम्रो शनिबारे हटिया पनि यहाँ बिचैमा देख्दै हुनुहुन्छ तपाईँले। अनि यतापट्टि हेर्ने हो भनेदेखि फेरि यहाँबाट पनि रङ्गशाला चाहिँ यो तरिकाले देखिरहेछ। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भोजपुर जिल्लाको भोजपुर सदरमुकामको चाहिँ चार भन्ज्याङमा छु र यो चार भन्ज्याङको नाम चाहिँ अहिले चाँदनी चोक भएको रहेछ। पहिला चाहिँ यो चोकको नाम केही पनि थिएन, जस्ट चार भन्ज्याङ भनेर चिनिन्थ्यो भने अहिले चाहिँ चाँदनी चोक भनेर चाहिँ यहाँ मैले बोर्ड टाँगेको देखेँ। यतापट्टि पनि देख्न सक्नुहुन्छ चाँदनी चोक भनिरहेछ। सो यहाँदेखि यो यता दाहिने जाने बाटो चाहिँ भोटे पसलको बाटो रहेको छ भने यहाँदेखि यतापट्टि गयो भने पोखरे एन्ड सिधा गयो भने टुँडिखेल अथवा चाहिँ डाँडागाउँतिर जाने बाटो। यतिखेर चाहिँ तपाईँहरूले यो होटल एभरेस्ट एन्ड गेस्ट हाउसको ब्यानर सँगसँगै समता स्कुलको ब्यानर देखिराख्नु भएको छ। एन्ड म चाहिँ अहिले ठ्याक्कै यो समता स्कुलको माथिल्लो भागमा रहेको यो सानो बजारको एरियामा चाहिँ उभिरहेको छु। अहिले चाहिँ म ठ्याक्कै समता स्कुलको अगाडि छु र समता स्कुलले आफ्नै भवन यसरी अहिले बनाइसकेको छ र अहिले कक्षा 7 सम्म यो वर्षदेखि सञ्चालन भइरहेको होला। र यहाँबाट हेर्ने हो भनेदेखि भोजपुर नगरपालिकाको भवन यस्तो देखिरहेछ साथीहरू। साथीहरू, अहिले चाहिँ ठ्याक्कै हामी सप्तधारा लाइन, सप्तधाराको अलिकति तल्लो भागमा छौँ, जुन हटिया र सप्तधाराको अगाडि। यहाँबाट दुईवटा बाटो जान्छ, एउटा देब्रेपट्टि यो भोटे पसल जाने बाटो, यता सप्तधारा जाने बाटो। सप्तधारा हुँदै पर टुँडिखेल छेउमा जोडिने बाटो पनि यही रहेको छ। ठ्याक्कै हाम्रो कमलजी पनि आउनुभयो, हाम्रो साथी अटोमा। यहाँदेखि तल्लो भाग चाहिँ हाम्रो विद्युत प्राधिकरणको कार्यालय भएको एरिया छ र पुरानो बस पार्क जाने बाटो पनि यही तलतिरबाट हो। साथीहरू, यो चाहिँ ठ्याक्कै हामी अहिले शनिबारे हटिया लाग्ने ठाउँमा छौँ। यहाँदेखि यता यतापट्टि चाहिँ हाम्रो सबै बस्ने कटेजहरू छ भने आज शनिबार होइन, त्यही भएर यहाँ खाली छ। र यतापट्टि चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँनिर अझै पनि एक दुईवटा पसलहरू। अनि यहाँबाट माथितिर हेर्ने हो भनेदेखि चाहिँ सप्तधारा, म अलिकति अगाडि पनि जाँदैछु है त, सप्तधारा हेरौँ। साथीहरू, अहिले चाहिँ ठ्याक्कै भोजपुरको कहिले नसुक्ने अनवरत पानी बगिराख्ने मूल भएको सप्तधारामा हामी आइसकेका छौँ। यहाँको पानीले चाहिँ धेरै ठुलो काम गरिरहेको छ भोजपुर सदरमुकामको जनताहरूको लागि चाहिँ। यो सँगसँगै यहाँभन्दा माथिल्लो धारा पर पनि एउटा धारा छ, त्यहाँ चाहिँ तिनवटा धारा छ भने यहाँदेखि तल फेरि छुट्टै एउटा पाँचवटा धारा पनि छ। यो भनेको चाहिँ प्लान इन्टरनेसनल भोजपुरद्वारा चाहिँ सप्तधारा निर्माण गरिएको रहेछ। 2053-54मा बनाएको रहेछ। र अब हामी फेरि यो बाटो भएर, यो बाटोबाट उतापट्टि गएर यो गुठीको छेउ हुँदै हामी भोजपुर जिल्लाको पल्लो टुँडिखेलको एरियातिर हामी लाग्दैछौँ। यो चाहिँ हाम्रो भोजपुर जिल्लाको सप्तधारा लाइन हो र यहाँदेखि चाहिँ यतापट्टि हेर्ने हो भनेदेखि कसले यो मेनुका पाउरोटी उद्योगको चाहिँ डोनट खानु भएको छ बिहान बिहान, कमेन्ट गर्नुहोला। एन्ड यो चाहिँ सबभन्दा क्वालिटी डोनट पाउने फ्याक्ट्री। एन्ड यहाँदेखि चाहिँ फेरि अब अगाडि बढ्ने हो भनेदेखि चाहिँ टुँडिखेलतिर जान सकिन्छ र यतापट्टि गयो भने चाहिँ भोजपुरको माथिल्लो बजार छिर्ने बाटो पनि छ सानो। अब हामी टुँडिखेलतर्फ लाग्दैछौँ। साथीहरू, अहिले चाहिँ ठ्याक्कै म भोजपुरको बिच बजार जुन अदालतभन्दा अगाडि अलिकति ओर र टुँडिखेलको मुखैमा छु। अनि सातधाराबाट आउने बाटो यो तल्लो भयो भने यो हाम्रो बिच बजारबाट आउने बाटो छ र यहाँबाट यता फर्केर हेर्ने हो भनेदेखि चाहिँ माथिल्लो भागमा टुँडिखेल पर्छ, यता कारागार। अनि यो बाटो चाहिँ हाम्रो ठ्याक्कैसँगले डाँडा गाउँतिर जाने बाटो। अनि यो चाहिँ अहिलेसम्म वान वे छ भने यहाँदेखि माथिल्लोपट्टि पनि अहिले चाहिँ नयाँ सटरहरू बनिरहेको अवस्था छ। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै टुँडिखेल मुनिको यो शहीद स्मृति पार्कको अगाडि छु। अनि यतापट्टि हेर्दै जाँदाखेरि चाहिँ यहाँबाट तल्लो भाग चाहिँ ब्याङ्क रोड अथवा चाहिँ डाँडा बजार अथवा डाँडा गाउँ भन्ने गरिन्छ। यो डाँडा गाउँको एरिया चाहिँ यहाँबाट सुरु हुन्छ। अनि पहिला यहाँदेखि यतापट्टि फिल्म हल थियो, अहिले यहाँदेखि यतापट्टि चाहिँ हाम्रो डाँडा गाउँ चाहिँ सुरुवात हुन्छ यहाँबाट। भोजपुरको टुँडिखेलको अवस्था यस्तो छ अहिले। यसको देब्रे साइडमा अहिले सटरहरू निर्माण भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ यसको निर्माण सामग्रीहरू यत्रतत्र राखिएको छ र पहिला हुने गोल्ड कपहरू यही ग्राउन्डमा हुन्थ्यो, यही टुँडिखेलमा। र त्यहाँदेखि उतापट्टि चाहिँ प्रहरी कार्यालयहरू रहेको छ भने यहाँदेखि पारिपट्टि चाहिँ यस्तो दृश्यहरू देखिरहेछ। भैँसी पङ्खा अनि यतापट्टि चाहिँ श्यामशिला रहेको छ, अलिकति छलिरहेछ है त। सो म यहाँदेखि तल्लो भाग चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यहाँदेखि तल्लो भाग चाहिँ डाँडा गाउँ भनेर चाहिँ अथवा ब्याङ्क रोड अथवा डाँडा गाउँ भनेर यहाँबाट चाहिँ सुरु हुन्छ। साथीहरू, अहिले चाहिँ यो ठ्याक्कै म भोजपुरको पुरानो फिल्म हलको भवन अगाडि नै छु। त्यति बेला यहाँनिर गीत बज्ने माइक अहिलेसम्म पनि धुरीमै मैले देखिरहेको छु। एन्ड हाम्रो त्यो भेन्टिलेटरको त्यो नाङ्लोहरू अझै पनि मैले यहाँ देखिरहेको छु। एन्ड यो एरिया भनेको चाहिँ पोखरे पर्छ भनेदेखि यहाँ चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय भोजपुरको कार्यालय चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। म टुँडिखेलको दिलमा बसेर यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
लु जाउँ।
यो ठ्याक्कै यताबाट चाहिँ यो बस पार्कपट्टिबाट बजार प्रवेश गर्ने बाटो रहेको छ। अनि यतापट्टि यहाँबाट माथिल्लोपट्टि चाहिँ माथिल्लो बजार टुँडिखेल जाने बाटो रहेको छ भने यहाँदेखि तल्लो बाटो चाहिँ यता जिरो पोइन्ट अनि भोजपुर क्याम्पस अथवा भोजपुर हस्पिटल जाने बाटो चाहिँ यो तल्लो बाटोमा पर्छ। अहिले चाहिँ म ठ्याक्कै गैरी बजारभन्दा अगाडि यो हेली डाँडा भन्ने ठाउँमा छु। यहाँदेखि चाहिँ यो माथिल्लो बाटो चाहिँ बजार प्रवेश गर्ने बाटो रहेको छ भने यहाँदेखि यो तल्लो बाटो जुन अहिले गाडी आएको बाटो चाहिँ यो भोजपुरको टक्सार अथवा एयरपोर्ट जाने बाटो रहेको छ साथीहरू। अहिले म ठ्याक्कै हेली डाँडामा छु यति बेला। अब चाहिँ भने हामी फेरि अहिले भर्खरै सञ्चालनमा रहेको नयाँ बस पार्कतर्फ जाँदैछौँ, जुन बाटो चाहिँ हामी यो बाटो भएर हामी नयाँ बस पार्कतिर लाग्दैछौँ। साथीहरू, अहिले चाहिँ ठ्याक्कै म यो जनसेवा स्कुलभन्दा मुनिको भाग, अहिले चाहिँ यसलाई गैरी बजार भनिन्छ। यहाँनिर अहिले सानो बजार चाहिँ व्यवस्थित भइसकेको छ, स्थापना भइसकेको छ। मजा मजाको पक्की घरहरू बनिरहेछ यो एरियामा। पहिला त्यो जङ्गल थियो, ढल थियो, अहिले चाहिँ यो एरियामा पनि राम्रो राम्रो घरहरू बनेर यसको नाम चाहिँ गैरी बजार भएको छ। जो जो बाहिर हुनुहुन्छ, यस्तो छ है साथीहरू यहाँ तल्लो भाग चाहिँ। र यो चाहिँ म अहिले घुम्तीमा छु। यो घुम्तीबाट अगाडि बढ्ने भनेदेखि चाहिँ अलिकति पर पुगेर ओह्रालो झर्दाखेरि लेफ्ट लाग्दाखेरि चाहिँ हामी नयाँ बस पार्क जान सक्छौँ। सो हामी अब नयाँ बस पार्कतर्फ लाग्दैछौँ है त। अब सर रेकर्ड हुन्छ है, भइरहेछ नि होइन?
हजुर।
सो हामी चाहिँ अहिले नयाँ बस पार्क प्रवेश गर्दैछौँ। एउटा होम्स रहेछ। अनि यहाँदेखि हेर्दाखेरि चाहिँ भोजपुर जिल्लाको अहिले सञ्चालनमा रहेको नयाँ बस पार्क चाहिँ यस्तो रहेछ, यस्तो रहेछ है साथीहरू। दुई स्टेप रहेछ, तल्लोमा पनि बस बस्दो रहेछ, माथिल्लोमा पनि बस ट्याक्सीहरू, काउन्टरहरू माथिल्लो स्टेपमा रहेछ। अनि अघि हामी घुमेर आएको समता स्कुलको यो तल्लो स्टेपमा छ बस पार्क चाहिँ। हामीले अघि समता स्कुल पनि हेरेको थियौँ। भोजपुरको नयाँ बस पार्क सञ्चालनमा छ। सो हामी अगाडि बढौँ। भोजपुर बस पार्क पुगेँ। अहिले चाहिँ म भोजपुर सदरमुकाम घुम्ने काम सकेर कोदार आइपुगेको छु। यो कोदारमा चाहिँ दुईवटा बाटोहरू छ। यतापट्टि रङ्गशाला छुट्ने बाटो छ भने यतापट्टि दानाबोट जाने बाटो रहेको छ। अनि यो रङ्गशालाबाट नगरपालिका निस्किने बाटो रहेको छ भने नगरपालिका भवन यहाँ छ। भोजपुर सदरमुकाम यहाँबाट माथितिर हेर्न सकिन्छ, यसरी हेर्न सकिन्छ भने ठ्याक्कै म चाहिँ अहिले नयाँ बस पार्कबाट यो बाटो भएर म यहाँ कोदार आइपुगेँ। साथीहरू, भोजपुर जिल्लाको चाहिँ भ्रमण गर्ने क्रममा अहिले चाहिँ ठ्याक्कै म देउराली चोकमा आइपुगेको छु, जहाँ चाहिँ मध्य पहाडी लोकमार्गको चाहिँ एउटा घुम्ती रहेको छ र प्लस यहीँबाट छुट्टिएर फेरि सदरमुकाम छिर्ने बाटो पनि यतैबाट रहेको छ। अनि यो माथिल्लो बाटोबाट चाहिँ यता धनकुटा हिले हुँदै धरान जान्छ भने यताबाट चाहिँ चखेवा दिक्तेल हुँदै घुर्मी चाहिँ खुर्कोट हुँदै काठमाडौँ जाने बाटो चाहिँ माथिल्लो रहेको छ। मध्य पहाडी लोकमार्गको बाटो यहीँबाट चाहिँ जोडिएर जान्छ साथीहरू है त। धनकुटा हुँदै भोजपुर जाने बाटो यस्तो देखिराखेको छ। र देउरालीमा आइसके पछाडि यहाँ एउटा वीर गोर्खालीहरूको चिन्ह खुकुरी, अनि त्यही पनि नेपालमा चाहिँ प्रसिद्ध भोजपुरे खुकुरीको स्ट्याचु छ यहाँ। अनि स्ट्याचु सँगसँगै देउराली चोक यस्तो देखिरहेको छ है त साथीहरू। र मैले देउरालीको भिडियो सँगसँगै अब चाहिँ भिडियोबाट मैले बिदा माग्न चाहेँ। कृपया भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। म यस्तै अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।